Hello everyone, welcome back to my YouTube channel नातिन बाजे ब्लग। सो हामी यहाँ सन्चै छौँ। हजुरहरू यस धरतीको हरेक कुनामा फैलिएर रहनुहुने मेरो सम्पूर्ण आफ्ना आफन्त इष्टमित्र, मेरो दाजुभाइ दिदीबहिनी, मेरो फेसबुक, टिकटक, वाट्सएप र मेरो युट्युब च्यानल नातिन बाजे ब्लगबाट जोडेर रहनुहुने सम्पूर्णमा हृदयदेखि नमस्कार। जहाँ रहनुहुन्छ खुसी रहनु र स्वस्थ रहनु। सो आजको मेरो न्यू डे न्यू ब्लग। आज चाहिँ हाम्रो परिवार, मैले चाहिँ यो भिडियो पोर्तुगलको यो कोइम्ब्राबाट बनाइरहेको छु। हाम्रो यात्रा आजको भनेको हामी फातीमा भन्ने एउटा यो पोर्तुगलको धार्मिक स्थल छ, हामी त्यहाँ जाँदैछौँ होइन। सो आजको हाम्रो यात्रा रमाइलो हुनेछ। हाम्रो अब त्यहाँको घुमघाम भव्य हुनेछ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर बस्नुहोला र इन्जोय गर्नुहोला भन्दै आज हाम्रो फ्यामिली चाहिँ एकदम सबैजना तयार भएको छ। यता चाहिँ मेरो अनमोल यहाँ बसिसक्नु भएको छ, मेरो बुहारी होइन, मेरो सानो कान्छा उता नुनु गर्नुभएको छ। यहाँ मेरो छोराले गाडीको यताउता सिट बेल्टहरू मिलाउँदैछ। सो अब चाहिँ हाम्रो यात्रा चाहिँ भव्य हुनेवाला छ। जहाँसम्म मिल्छ जतिसम्म मिल्छ होइन, मैले सबै भिडियो गरेर आजको यहाँको एकदम चर्चित धार्मिक स्थल फातिमाको हाम्रो यात्रा यहाँहरूलाई मैले देखाउने छु। हाम्रो भिडियोलाई एकदम नछुटाइ अन्तिमसम्म हेर्नुहोला र इन्जोय लिनुहोला भन्दै अब हामी जाँदैछौँ। ल, सो आजको हाम्रो यात्रा चाहिँ सुरु भएको छ। जहाँसम्म हुन्छ जतिसम्म मिल्छ होइन, त्यहाँको सम्पूर्ण दृश्यहरू मैले यहाँहरू सम्पूर्णलाई देखाउने छु। मेरो भिडियोलाई एकदम नछुटाइ हेर्नुहोला, इन्जोय गर्नुहोला। जहाँ यो धरतीको जुन जुन ठाउँमा रहे तापनि यो पोर्तुगलको कोइम्ब्रामा रहेको एकदम यो चर्चित धार्मिक स्थल भनेर मानिने यो फातिमाको हाम्रो यो आजको हाम्रो यात्रा स्टार्ट भएको छ। बाबु let's go हुन्छ। सो अब हामी एकदम हिँडिसक्यो। सो यसरी हिँड्दा छ।
चस्माहरू त ल्याउनु भएन?
अब मेरो बाबुको चस्मा कता
मायाको चस्मा नि म अस्ति घर गएर
छ? न है बाबुको चस्मा।
Hit that bass line nice and slow. Talk box singing, let the rhythm flow. Uh-huh. Palm trees swaying, do you feel that breeze? Rolling down the boulevard, feeling at ease. Cruising, grooving on that West Coast ride. Say barbecue flames and the ocean tide. Catch the vibe, keep it alive. So
अब गाडी टलक्क टल्काएर जानु पर्यो भनेको। अलि धुलो धुलो लागेछ क्या अब यहाँ।
यहाँ चाहिँ प्रेसर हो।
यतापट्टि ऊ त्यो अलि लामो हात पुग्दै त। अब यो चाहिँ पेट्रोल पम्प होइन। अब यता अब पानी देखिहाल्नुभयो, पानी र हावा चाहिँ यहाँ अब फ्रीसँग सेवा लिन सकिन्छ हामीले।
कहाँदेखि आएको भने एयर एन्ड वाटर हो।
भयो, अब हामी चाहिँ जानु भयो होइन। ल हाम्रो अबको यात्रा चाहिँ सुरु भयो। अब यो कोइम्ब्राबाट फातिमाको रेन्ज चाहिँ कति रे, कति किलोमिटर हामी?
84।
84 किलोमिटर समय यसको देखाएको छ। 1.5 घन्टा।
बाहिरबाट हाइवेबाट।
हामी चाहिँ हाइवेबाट जाँदैनौँ, भित्रभित्र जान्छौँ है, किनभने हाइवेमा त अलिक डर लाग्छ।
त्योभन्दा
नेपालमा 30-40मा चलाएको गाडी यहाँ आएर छोरोले अनि 100, 110 हाल्दा त मेरो त सातै जान्छ कि।
फेरि उस छ नि त फेरि। हाइवेमा भन्दाखेरि भित्रबाट हिँडेको बढी भ्यूहरू यताउतिहरू ठाउँहरू चाहिँ राम्रो छ।
मेरो कान्छा निदाएको छ, माया र मेरो अनमोल। प्राक्सिस पनि देखाइदिनु होइन। अब प्राक्सिस, मेरो छोराबुहारीले जब गर्ने प्राक्सिस रेस्टुरेन्ट यही हो होइन यहाँ। ल, हामी चाहिँ लाग्यौँ है अब यो बाटोको भिडियो। हजुर, के सानो? ए ल, मेरो बाबुले झिँगा माछा खाने। हिजो हामीले पाण्डामा गएर खानासाना खाइयो।
राम्रो
ए, राम्रो कार त। ल, यसरी अब यो बाटोको धेरै भिडियोहरू नगरौँ कि है। यहाँ माथि रेस्टुरेन्ट है, ए सरी, होटल, 5 स्टार हो, 5 स्टार होटल है यो। यो पोर्तुगलको ठाउँमा लुइस होटल दे लुइस।
त्यसरी पुरानो रेस्टुरेन्ट।
लुइसको होटल हो यो।
So true. This laid back life's just what we do. Chilling at the cookout, grab a plate. Got ribs, got wings, I just can't wait. Talk smack with the homies, laugh till we cry. And the beat still bumps as the sun says goodbye. Now throw your hands up if you feel this breeze. Come on. West Coast vibing got you weak in the knees. Low riders bouncing with the funk turned high. Under neon skies, man, we're feeling fly. Cruising, grooving on that West Coast ride. Barbecue flames and the ocean tide. Let me hear ya. Catch your vibe, keep it alive. So real, so true. This laid back life's just what we do. Full moon shining, streets come alive. Candy paint gleaming, yeah, we thrive.
So आज हाम्रो यात्राको 5 मिनटको ब्रेक। अब ब्रेक सिद्धियो, हामी जाँदैछौँ। मेरो सानो पनि उठ्नु भयो आन्टी।
मेरो ओपन देखाइदिनु ल।
हँ? ओ।
Red Bull Zero. ए, किन त्यहाँ राखेको पानी?
आमा, पानी पुर। हुन्छ।
त्यो कोठातिर राख्दैन माया।
माया।
भयो।
मेरो सानोले टोपी लगाइदियो। ए नलाउने रे। ल।
ट्रकहरू कसरी बदलिन्छ बाटो पायो भने?
बाबा, गाडी नै आउँदैछ अर्को। ए हो। ल, let's go. कति किलोमिटर आयो?
43 बाँकी छ।
43 भनेपछि लगभग हामी आधा आधा भएछ है।
Oh yeah, boombox bumping, let the good times roll. Funk so strong, it's seeping in your soul.
राजा उठ्नुभयो। अनु हेलो बोतार। लगभग हामी आइपुगिसकेका छौँ है। अब चाहिँ त्यही 1 किलोमिटर छ होला होइन अमिर?
होइन, 2 किलोमिटर छ, 6 मिनट बाँकी, 5 मिनट।
2 किलोमिटर समय चाहिँ 5 मिनट देखाएको छ। सो हामी चाहिँ यो फातिमाको एकदम नजिक आइसकेका छौँ है। सो यहाँहरू पनि कतिखेर पुग्छ भनेर हेरिरहनु भएको छ होला। हामी पनि कतिखेर पुगिन्छ, फातीमा कस्तो रहेछ यो। अब यो धार्मिक स्थल चाहिँ एकदम चर्चित धार्मिक स्थल हो यो। अब यो युरोपियन कन्ट्रीमा यो क्रिस्चियनहरूको ठुलो मन्दिर छ अरे होइन। त्यहाँ गएर बत्ती बालेर आफूले मनले चाहेको कुरा माग्यो भने पुग्छ भन्ने यहाँको विश्वास छ होइन। यो कुराहरू मैले धेरै हाम्रो नेपालीहरूबाट पनि सुनेको छु। सो हामी पनि आज हाम्रो भन्नाले यो पोर्तुगलको यो पवित्र धार्मिक स्थल फातीमा चाहिँ हामी एकदम नजिक नजिक आइरहेका छौँ है। सायद अब एकैछिनमा पुग्छौँ होला। यो भित्री बाटोहरू ठ्याक्कै हाम्रो नेपालको बाटोहरू, नेपालको घरहरू जस्तो लाग्छ। अब रमाइलो छ यता ठाउँहरू। अमिर पनि फर्स्ट टाइम हो अहिले यहाँ, कस्तो लागिरहेछ?
फर्स्ट हो। रमाइलो लागिरहेको छ। गएर हेरौँ न कस्तो लाग्छ।
रमाइलो लागिरहेछ। आफ्नो फ्यामिलीलाई लिएर आफूले चट्ट ड्राइभ गरेर लिएर आउँदैछ मेरो छोरो।
धेरै भयो न।
यसरी ऊहरूमा फेरि मेरो छोरोलाई अलिक बोल्नै आउँदैन क्या, कुरै आउँदैन हो के भन्ने। यसो दुईवटा छोरा आफ्नो श्रीमती बाउलाई बोकेर आउँदा खुसी त अब पक्कै छ, अलि भन्न जान्दैन गाइस। मेरो भिडियो हेर्दै गर्नु होला है। हामी चाहिँ फातीमा आइपुग्नै लागेका छौँ। अब मेरो मान्यता, मेरो सोच चाहिँ अब हामी मानवहरू भएर ए फलाना राम्रो, ढिस्का राम्रो, फलाना ठाउँ जाने फलाना ठाउँ नजाने भन्ने हाम्रो नेपालीको ए सरी हाम्रो मानवताको सोच। तर धर्मले त्यस्तो केही भन्दैन। हामी एउटा बुद्धिस्ट मान्ने, हिन्दू मान्ने, हामी जे माने पनि एउटा आस्था र विश्वास लिएर फातिमाको भ्रमण र दर्शन पनि गर्ने भन्ने सोचले आएका छौँ होइन अमिर? त्यस्तो हाम्रो मनमा नराम्रो सोचहरू कहिले पनि राख्नु हुँदैन।
ए
के मन्दिर है? ए
त्यही हो कि जस्तो लाग्यो।
हो, अग्लो ठाउँमा चाहिँ डाँडामा हिँडेर जानुपर्छ भने जस्तो लाग्छ त। हेरौँ है, अब कुराहरू धेरै सुनिन्छन्। अब एकदम आफू यहाँ आइएको छ, अब जे जे छ सबै कुरा देखाउने छु। हाम्रो भिडियोलाई नछुटाइ हेर्नु होला है त।
हामी त उतै हो क्या
त्यही रहेछ के जस्तो लाग्यो है,
छोरी।
त्यतै देखाएको छ, यही रहेछ ल।
त्यही हो।
सो हामी फाइनल्ली फातीमा आइपुगेका छौँ। पार्किङ उता माथि रहेछ ल। सो हामी चाहिँ फातीमा आइपुगेका छौँ मेरो राजा यता। अब हामी चाहिँ यहाँ हावा चाहिँ बेसरी आएको रहेछ होइन। मेरो महाराजा, मेरो महाराजाको बर्थडे पश्चातै हामी चाहिँ फातिमाको दर्शन गर्न आएछौँ। फातिमामा यहाँ
हावा आएछ त्यसरी है।
हावा आएछ, बच्चाहरूलाई ऊ ज्याकेट लगाइदिनु पर्यो ल। सो मेरो छोरा, मेरो ठुलो नाति, उता माया र मेरो सानो, यहाँले देख्न सक्नुहुन्छ यो
ए वेट वेट,
फातिमाको दृश्य।
कति छ नि ड्याडलाई? यो ढोका लगाएछ नि त मा, यो बन्द गरेर के को दिएको हुन्छ।
ल ए खै मेरो राजा, खै अनमोल देख्नै त देखिन्न त हिरोलाई। ल सो हाम्रो आज चाहिँ यो पोर्तुगल आएको 3 वर्षमा मेरो फ्यामिली चाहिँ फर्स्ट टाइम रहेछ होइन, हामी सबै। ल आइसो आइसो गाइज,
बाँकी गयो।
गाइजहरू क्यामेरा ठ्याक्कै ठोकिन आइदिन्छ मेरो कान्छा त। कस्तो हल्लिएको यार यो।
ल है।
होला बोता भन्छ अब। टुटु भाइ टुटु बाबु वेट के भन्छ नि? ओए यहाँ रहेछ कि यस्तो रहेछ कि यो? यो सिँढी भनेको? ए हामी चाहिँ यता आएछौँ कि है। ल यो चाहिँ हामी ठ्याक्कै पहिल्यै मन्दिर आइपुगेछ होइन। ल जाऊँ जाऊँ जाऊँ, हिँड्नु हिँड्नु न, घुम्ने त होइन। अब यो फ्रन्ट उताबाट रहेछ नि है, फ्रन्ट चाहिँ उताबाट रहेछ होइन। हामी अब हाम्रो अब प्राइभेट गाडी भएर हामी डाइरेक्ट माथि आयौँ होइन। प्रायः अब गाडीहरूमा बसहरूमा यात्रा गरेर आउनु हुनेले गाडी यताबाट आउँछ होला, अनि सायद उताबाट फ्रन्ट भएर यसरी आउने होला कि है। हामी चाहिँ डाइरेक्ट यता हाम्रो गाडी माथि पार्किङमा राख्यौँ।
गाडी जान्छ कहाँबाट?
त्यो खास उनीहरू चाहिँ के हो कि यो यस्तो गड्डीहरूको लागि चाहिँ उनीहरू चाहिँ के है भित्र। दिङ्गु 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 दिङ्गु। मेरो हिरो त आज त झन् हिरै भयो क्या। झुल झुल यस्तो आज मङ्गलबार होइन, सायद यो मङ्गलबार भएको भएर होला अब त्यति भिडभाड चाहिँ छैन यहाँ होइन। अब यहाँको यथार्थ कुराहरू के हो कस्तो है, हामी पनि अब नेपाली नौलो नौलो ठाउँ पऱ्यो होइन। यताको कुराहरू के के हो त अब यथार्थ रूपमा त थाहा छैन, तर यहाँको दृश्यहरू चाहिँ जतिसम्म यो खिच्न मिल्ने देखाउन मिल्ने चाहिँ यहाँ म यहाँहरू सम्पूर्णलाई देखाउँछु होइन। सो यो अघि हामी चाहिँ उता गाडी राखेको पछाडि ब्याक साइड पर्ने रहेछ, हामी चाहिँ अहिले फ्रन्ट साइडमा आएका छौँ होइन। त्यसको एरिया चाहिँ मजाले फैलिएको रहेछ। जहाँसम्म लाग्छ यो जुन यो चर्चमा यो प्रे गर्ने दिनहरू चाहिँ शनिबारको दिन होला सायद, त्यो दिन चाहिँ यहाँ धेरै नै हुन्छ होला, भव्य हुन्छ होला। ए यहाँ रहेछ नि त फ्रन्ट, ए येशूको फोटो चाहिँ त्यहाँ रहेछ नि त, ए मूर्ति चाहिँ। आउनु त यता, अनि यताबाट यहाँ बिचबाट फोटो खिच्ने। ल यहाँहरूले देख्न सकिन्छ यति ठुलो एरियामा फैलिएको यो फातिमाको यो चर्च होइन। अब यसको नामहरू अब राम्रोसँग भन्न नजाने पनि, जानकारी नभए पनि। हजुर ए यहाँ रहेछ क्यान्डल बाल्ने नि, ऊ उता रहेछ ऊ क्यान्डल बाल्ने ऊ। ल अब यहाँ आउनु त यहाँ। ल ल हाम्रो फ्यामिली चाहिँ यसरी आज फातिमाको भ्रमण गरिरहेका छौँ। मेरो छोरालाई मेरो भिडियो, मेरो सामाजिक सञ्जाल, मेरो टिकटकमा कैद गर्न चाहिँ अलिक समस्या पर्छ। आज चाहिँ हामी फ्यामिली सँगसँगै भएका छौँ होइन, किनभने ड्युटी नि एकदम छुट्टा छुट्टै अनि छुट्टीहरू पनि छुट्टा छुट्टै परेको हुनाले म प्राय मेरो बुहारी र दुईवटा नाति लिएर हिँडिरहेको घुमिरहेको हुन्छु होइन। यहाँहरूले देखिरहनु भएको छ। आज चाहिँ मेरो छोरासहित म चाहिँ ओए कति ठुलो चस्मा रहेछ नि त उहाँ। बाबु दिन्छ यो कताबाट जाने रहेछ र उहाँ के अरे बत्ती बाल्ने क्यान्डल बाल्ने उहाँ रहेछ कि ऊ त्यहाँबाट जाने हो। यो किन्ने ठाउँ कहाँ रहेछ? एरिया चाहिँ कति ठुलो है? एरिया चाहिँ आमामामा कति ठुलो है। आज फातीमा चाहिँ यहाँहरूलाई मैले मजासँग देखाइरहेको छु है। अब जो जो अब यहाँ आएर घुम्नु भएको छ, यो ठाउँको दृश्यलाई राम्रोसँग प्रत्यक्ष आएर अवलोकन गर्नुभएको छ, उहाँहरूले पनि हेर्न सक्नुहुनेछ। र नआउनु हुनेको लागि चाहिँ फातीमा कस्तो होला है, अब फातीमा फातीमा भन्छ सबैले, यो ठाउँ कस्तो रहेछ भनेर मनमा खुल्दुल भएको भएदेखि यहाँहरूले मेरो भिडियोबाट इन्जोय लिनुहोला। सो आज हाम्रो फ्यामिली चाहिँ हामी घुम्न आइरहेको छौँ। मायालाई कस्तो लागिरहेको छ आज? यो वर्षौँदेखिको जुन तिमीले जहिले नि भन्थ्यौ यो फातीमा भन्ने ठाउँमा चाहिँ म कहिले नि गएन भन्थ्यो होइन, ठ्याक्कै हाम्रो सपरिवार आज आउन यसरी जुरेको रहेछ होइन। ल आज चाहिँ मेरो छोरोले कान्छो छोरो बोकेर हिँड्दैछ। ल जाउँ गाइस। ल अब यो उहाँको उताबाट फोटो लिँदाखेरि चाहिँ यहाँको सायद मलाई थाहा जस्तो लाग्छ। हामी त नि यो फोटो पनि फ्यामिली सेल्फी लिँदैछौँ। मेरो सानो यहाँ त चाहिँ Arpan, what is your cap? Cap खै मेरो कान्छाको? स्टाइल हुन्छ नि फेरि पछाडि उता नै भइज होला बाउ छोरो फेरि। भएन। ल अब यो भित्रको दृश्यहरू हामी अझै पछि देखाउँछौँ है। अहिले चाहिँ यो बाहिर बाहिरको दृश्यहरू मैले देखाइरहेको छु। बाबा आइस। यो काले केटा ए तिनीहरूले चुची चक्का पुङ्कुली पुङ्कुली कुची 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 बाला त्यसो गर्नु हुनु नि बाबा, बाबा रोइरोइ गर्छु। बाबा आइस।
यहाँ आइस, यति माथि माथि डाडी आइस।
आज हाम्रो फ्यामिलीको घुमाइ है। ल कति यही सेल्फी लिने, अलि अलि अगाडि आउनु, तिमी पछाडि गयो त।
जुन हातमा फोन लिएर खजाक खजाक हुन्छ नि।
ल
अलि यता, अलि यता, अझै यता, तपाईँ अलि यता आउनु। हो।
बाबु यता यसो।
माथि भएपछि उता माथि टुप्पा निकाल्यो, अब तलबाट माथि हो।
यता हेर्छु। सो अब हाम्रो यो बाहिरको घुमघाम चाहिँ हामी लगभग जान्छौँ होइन। आन्टी आर्पान टिस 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 टिस।
अनुज आइस।
बाबा बाबु ल यहाँ चाहिँ अब यो हेर्नु, अब यो धार्मिक के प्रथा होला, अब यसरी घोडा टेकेर अब दर्शन गर्न आइपुगेको छ होइन।
छिटो। आइस।
कहाँ कहाँबाट आउनुभएको होला होइन, आफ्नो आफ्नो इच्छा चाहना होइन, इच्छा आकाङ्क्षा के के छ यसरी टेकेर पनि अब यहाँ आफ्नो भगवान्को दर्शन गर्न आउनु हुँदो रहेछ। सो आफ्नो आफ्नो आत्मविश्वासको कुरो हो। हामी सबैले सबैलाई सम्मान गर्नुपर्छ, कसैले कसैलाई पनि घृणा गर्नु हुँदैन। आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो रीतिरिवाज हुन्छ होइन, आफ्नो आफ्नो कल्चर हुन्छ, आफ्नो लागि आफ्नो कल्चर सबैलाई बेस्ट लाग्छ। सो हामी पनि आज यो यहाँको अब हाम्रो नेपाली भाषामा यहाँको धर्मको यो लागि चर्च मन्दिर भनौँ न, यो फातिमाको यो ठाउँमा घुमघाम गरिरहेका छौँ सपरिवार। यसरी घुमिरहँदाखेरि अब हामीले सबै हाम्रो नेपालका आफ्नो आफन्तहरूलाई सम्झिरहेका छौँ। यो चाहिँ अब पोर्तुगलको यो कुन यो जिल्ला चाहिँ कोइम्ब्रै पर्छ मेरो यो? लिरिया हो यो। यो लिरिया भन्ने ठाउँको फातीमा भन्ने, यो फातीमा भन्ने चाहिँ यो उसको नाम होला, मन्दिरको नाम होला है चर्च।
ठाउँको नाम नै फातिमा हो। यो उबाट आएको नि त नाम।
ल जाऊँ न, हामी पनि आएको छौँ। हाम्रो कति विदेशी पर्यटकहरू हाम्रो नेपालको मन्दिरमा घुमिरहेको हामीले देखेका हुन्छौँ। सो हामी पनि अब यो ठाउँमा आएर यहाँको मन्दिरमा घुम्ने, यहाँको मन्दिरसँग समर्पित भएर प्रार्थना गर्ने, भगवान्सँग आफ्नो इच्छा चाहना माग्दैमा केही फरक पर्दैन होइन। अब यो मेरो सोच, यो मेरो विचार, मेरो लागि क्रिस्चियन, मुस्लिम हरेक धर्मसँग मेरो लाइफ जुधिरहेको छ, किनभने म सबैसँग जोडेर मेरो लाइफमा मेरो साथीहरू होइन, आफ्नो भनौँ न सङ्गत सबैसँग भएको छ। मलाई सबै राम्रै लाग्छ, त्यस्तो नराम्रो भन्ने कसैको नि केही पनि लाग्दैन। नराम्रो भनेको मान्छेको सोच, मान्छेको विचार, नेगेटिभ भावनाहरू, त्यो चाहिँ नराम्रो हो। जुन धर्म माने पनि, जुन जात भए पनि, जुन देशको भए पनि, यदि मानवता र पोजिटिभ उसको मनमा छ भने उस सबैको लागि राम्रो हुन्छ, सबैले उसलाई राम्रो मानिरहेको हुन्छ। सो I think that हजुरहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। ल मैले यसरी दुःख गरेर क्यामेराको कैद गर्दै म घुम्दै यहाँहरूलाई सबै यहाँको दृश्यहरू देखाइरहेको छु। मेरो भिडियोलाई केही नभए पनि मेरो मेहनतको लागि भने एउटा लाइक र मिठो कमेन्ट त दिनु होला। यो यस्तो यहाँ क्यान्डल, यसरी यहाँ क्यान्डलहरू पाइँदो रहेछ, सायद यहाँ क्यान्डलहरू यहाँ पाइँदो रहेछ। पेमेन्ट चाहिँ कहाँ रहेछ यो? यो यस्तोबाट हामीहरू यो के हेर्नु, मेरो छोरोले सबै जान्ने, मैले जान्दिनँ फेरि। के हो यो? यसैबाट यहीँबाट पैसा हाल्ने, क्युआर गरे जस्तो हो। सो यहाँले हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ 1 युरोको, यो 85 सेन्टको क्यान्डल, यो 190को क्यान्डल, यो सब। कहाँ आउनुभयो भने यो यताको साइडमा पनि रहेछ डब्लुसी माथि।
यहाँ पैसा लिने मान्छे छैन कि? पैसा लिने मान्छे छैन, तर लिएर चाहिँ त्यो अनुसारको चाहिँ पैसा आफूले लिएर
ए हो, ल यहाँ आउनु। अब कत्रो क्यान्डल बाल्न चाहनुहुन्छ होइन, त्यो अनुसारको क्यान्डलहरू पनि छ यहाँ हेर्नुहोस् त। यो 290को होइन, 290को यति ठुल्ठुलो क्यान्डल छ कि।
भन्नु तपाईँलाई यहाँ पैसा
ल सो चाहिँ अब यहाँको क्यान्डलहरू आफूलाई जो इच्छा लाग्छ त्यो अनुसारको उ गर्न सकिन्छ होइन। यदि अब पैसा छ भने कुन लिने हो अनि यहाँबाट पैसा हाल्ने हो यो होइन, हामी यहाँ पैसा हालिदिने, नभए क्युआरबाट त्यहाँबाट सिस्टम पनि छ। हामी चाहिँ अब क्यास नै लिन्छौँ, मसँग खुजुरो भयो जस्तो लाग्थ्यो।
हामी दुइटा लियौँ।
अलि ठिक्कको बालौँ न, उ त्यो हो, त्यो बाल्नु हुन्छ।
छ नि 60 सेन्टवाला।
कुन चाहिँ? ए यो भन्नुहुन्छ है, यो पनि ठुलो हो नि। 60 भनेपछि 120 हाल्नु पऱ्यो नि।
बढिहाले पनि हुन्छ क्या।
होइन होइन, रेट भनेको घटिहाल्नु भएन, बढी त हाल्न पाइयो। म चाहिँ 1 युरो 20 सेन्टको दुईवटा क्यान्डल, मेरो छोरा चाहिँ दुईवटा बाबुहरूलाई समातेर बस्छ, मेरो बुहारी र म चाहिँ हामी जान्छौँ। ए यो त 2 युरो रहेछ माया है, 1 युरो नि छ होला।
हजुरलाई चाहिँ एकदम डिस्टर्ब गरेको थियो कि अब।
बोल्न चुइगमले डिस्टर्ब गरिरहेको छ कि जिब्रो लटपट्टि जस्तो भयो। यो चुइगम पनि अब यसो फाल गर्नुपर्छ।
फाल्दैन त नि, ऊ त्यहाँ उसमा डस्टबिनमा।
कहाँ डस्टबिन यहाँ जता पाए त्यतै फाल्न नि हुन्न अब।
त्यही त डस्टबिनै डस्टबिन।
म ल सो मैले चाहिँ अब 1 युरो 20 सेन्टले होइन 60 सेन्टको दुईवटा क्यान्डल हामी चाहिँ ससुरा बुहारीलाई लियौँ होइन।
हजुर, अब
यहाँ होइन, यहाँ हो नि अमिर है। ल है, सो हामी अब जाँदैछौँ। मेरो सानो खोइ ठुलो खोइ ल हिँड
खै ठुलो। Ich weiß nicht, was der Unterschied zwischen dem
क्यामेराहरू बाबु आइछ ल आऊ ल ल भयो माया भयो यहाँको भयो।
अनमोल
फेरि अहिले भित्रतिरको उहरू गाह्रो हुन्छ। ए ऊ त लाइटर त भित्रै छैन माया, लाइटर भित्रै।
हजुर।
बाबु अनमोल आइज त्यहाँ बस्ने पख अहिले। अब म भित्र गएर क्यान्डल बालेर आउँछु ममा र म। ड्याडी र हजुर भाइ बसी है यहाँ है, नभए ए सरी यताबाट लाइन रहेछ। ल अमिर अमिर अमिर। अब सानो बाबु रोएको कारणले हामी चाहिँ मेरो दुईवटा नाति र बुहारी लिएर हामी चाहिँ गएको। अलिक छिटो छिटो गरौँ है बच्चाहरू हो। अब एउटा धार्मिक स्थलमा आइसकेपछि आफ्नो स्वच्छ मनले बत्ती बालौँ होइन, क्यान्डल बालौँ। भगवान्ले हेर्ने नहेर्ने देख्ने नदेख्ने आफ्नो ठाउँमा छ, आफूले गर्नुपर्ने कर्तव्य एउटा मान्छे भएर गरौँ न। ए त्यतै हो होइन बाल्ने, यहाँ पालै पालो रहेछ। ल प्रभु ईश्वर ईश्वर येशू ईश्वरै त भन्छ नि त है। खालि अँ ले फटाफट बाबु हाई गर्छ नि बाबु ड्याडीलाई, बाबु ड्याडी हाई भन्छ नि। ल हामी चाहिँ प्रभु येशूसँग मनको इच्छा पुरा होस् भनेर माग्यौँ होइन। आशा छ, विश्वास छ,
पाल्नु हो।
सुन्नुहुनेछ। बाल्यो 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 हामीले। ल
तपाईँको त टोपीले कालो आउँदो रहेछ।
सो है हामीले त्यहाँ दर्शन पनि गऱ्यौँ होइन, बत्ती पनि बाल्यौँ। यहाँहरूले देख्न सक्नुहुनेछ यो अघि दिउँसो चाहिँ दिनमा अलिक कम कम थियो, अहिले हल्का बेलुका बेलुका साँझ परेको त मान्छेहरू चलपल हुँदै आएको है। अब अघि दिउँसो चाहिँ घाम पनि टक्क थियो होइन, त्यसैले मान्छेहरू अब होइन मानिसहरू कम कम थियो। यता देख्न सक्नुहुन्छ।
मान्दो रहेछ मान्नु त, मान्दो रहेछ
मान्दो रहेछ के मान्ने
मान्छेहरूले।
किन?
क्यामेरा चलाइरहेको छ।
यता पनि रहेछ, यो के रहेछ यो?
यताबाट जान बाटो छेकेर चाहिँ के हो खास यो गाडी बच्चाको उयो गुडाएर हिँड्ने यस्तरी खिच्नु फेरि फर्स्ट जहिले।
आएको रहेछ नि उता बाउले आएको रहेछ।
हेलो, यो चाहिँ अब यो टुप्पामा के छ म देखाउँछु, सक्नुहुनेछ। यहाँ यताबाट पनि इन्टर पनि यहाँ पनि रहेछ। र यो बच्चाहरूलाई यसरी
बोर्ड राख नि
इन्ट्रादा साइदा इन्ट्रान्स एक्जिट है। ल यसरी खिच्नु पऱ्यो।
तर है कति ठुलो कि
एरिया त बेसी ठुलो हो नि है। त्यो के अरे बुद्ध पार्क पनि बेसी ठुलो हो कि। ल गाइज,
टिकट लाग्छ त यहाँ लाग्दैन।
बुद्ध पार्कमा चाहिँ हामीले टिकट काटेर छिरेको होइन, यहाँ चाहिँ टिकट नलाग्ने रहेछ।
क्यान्डल पनि तेरो इच्छाले दियो भनेर। यहाँ उयो उसको ह्यान्ड क्यासिङ गर्छ। यहाँ ह्यान्ड क्यासिङ गर्छ यो। हजुरलाई पनि देखाउने।
मलाई किन देख्न पर्यो? ल यहाँ बाजे भ्लगर भएपछि मेरो नातिहरू भिडियोमा त देख्नै पर्यो नि। यस, ल फेरि गर्छु त। यस, मेरो सानो अब मेरो अर्पण चाहिँ के अरे अहिले एक वर्ष कम्प्लिट भयो, अर्को वर्षसम्म उसले पनि यस्तो गर्छ गाइस। सो यहाँको भिडियोहरू सकेसम्म होइन आफ्नो बुद्धि विवेकले भ्याएसम्म मैले देखाइरहेको छु। यहाँहरूले पनि एकदम मन लगाएर हेर्नु होला मेरो भिडियो। यहाँहरूको लागि जानकारीको लागि नै यति जति पनि मेरो आफ्ना आफन्तहरू हुनुहुन्छ, मेरो भ्लग कुरेर बसिरहनु भएको मेरो आफन्तजनहरू हुनुहुन्छ, साथी सङ्गी सबैजनालाई। के अमिर? हजुर के भयो अमिर? ल जाम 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 त भित्र। यसको राम्रोसँग अब यहाँ सायद यहाँ बिहेहरू हुँदैछ होला, बिहेको लागि तयारी गर्दैछ। हामी चाहिँ भित्र जाँदैछौँ होइन। यो इन्टर है। ए ल भिडियो गर्न पाउँदै पाउन्न।
यहाँबाट फर्क्यौँ है। अब हामी चाहिँ निस्किन्छ होइन, ल जाऊँ है अब है। ल सो अब हाम्रो मेन ल नमस्ते गर न त नि। भगवान् आफ्नो। सो अब हामी यहाँबाट निस्क्यौँ होइन। अब एकदम आजको हाम्रोको मेन टार्गेट यो चाहिँ यहाँ एक्जिट गेट लेखेको छ होइन। हाम्रो मेन टार्गेट फातीमा जाने होइन, यहाँको हेर्ने कस्तो छ के हो सबै कुराहरू जति जति घुम्यौँ जति जति सकेँ मैले होइन, यहाँहरूलाई मैले सबै कुरो देखाएको छु। अब हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ, किनभने हाम्रो गाडी यहाँ छ, अघि यहीँबाट निक्लेर हामी यहाँबाट यतारी छिरेको हो होइन। सो यो एरिया चाहिँ बेसरी ठुलो रहेछ होइन। एउटा विश्वास हो यहाँ, एउटा आइछ न बाबा आइछ, इन्जोय गर्ने रमाइलो गर्ने भन्दा पनि एउटा यो धार्मिक स्थलहरू कस्तो छ के छ भनेर एउटा दृश्य अवलोकन गर्ने र मनमा एउटा विश्वास छ भने, एउटा आशा छ भने, र जो कोहीलाई पनि एउटा समस्यामा पर्नुभएको छ भने यहाँ आएर प्रे गर्दा पाइन्छ भन्ने एउटा विश्वास हो होइन। सो हामी पनि आयौँ। हामी जे धर्म माने पनि हाम्रो आफ्नो धर्म हिन्दू धर्म बुद्ध धर्म हामी जे माने नि यो आफ्नो ठाउँको यो युरोपियन ठाउँको यो मन्दिरमा आएर हामी पनि दर्शन गऱ्यौँ, यहाँको दृश्यहरू पनि देखायौँ। एकदम धेरै रमाइलो भयो होइन। मेरो फ्यामिली सबै हामी बाहिर निस्किसकेका छौँ। अब भिडियो लामो पनि हुन्छ होइन। मेन फातीमा कस्तो छ, फातिमाको दृश्यहरू हामी हेर्ने र हाम्रो दर्शकहरू हाम्रो आफन्तजनहरूलाई देखाउने हाम्रो जुन मेन योजना हो यो हामीले पुरा गरेका छौँ। डिस्को दिन्छ होइन कालीलाई। ओ के हो रे, ए छिटो के सङ्की के रे बाबा। मेरो हिरो त आज त जिम्मा लाएर यस्तो दामी भयो क्या मेरो हिरो। वाटर ड्रिङ्किङ हो। हिँड हिँड सङ्की के रे उता जाम जाम जाम। ल हामी चाहिँ हाम्रो टेस्ला कारनिर आइपुग्यौँ होइन। यहाँहरूले देख्न सक्नुहुनेछ हाम्रो टेस्ला कार हो यो चाहिँ, मेरो छोराको टेस्ला कार हो यो। अब हामी यहाँबाट फर्किन्छौँ होइन, फेरि पनि बाटोमा केही राम्रो दृश्यहरू देखाउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला। हजुर मेरो राजा यता हेर्छ त, मेरो बाबुलाई त आज त म त हेरेको हेरेको भयो कि के साह्रै हेर्छौँ हो। यता हेर्छ न यता फेरि मेरो बाबु फेरि खाली त्यो सङ्गीकिरी हेर्ने बानी के। यता बसी यता हेरिन बाबा, यता हेरिन यता हेरिन या गर्दैछु छिटो। सो हामी चाहिँ अब निक्ल्यौँ है फातिमाबाट। अहिले चाहिँ 6 बजेको छ। अब लगभग 1.5 घन्टामा घर पुगिन्छ। अब बिचबिचको भिडियोहरू चाहिँ कहीँ नौलो ठाउँमा गयो भने देखाउने छु होइन, हेर्दै गर्नु होला। हामी चाहिँ लाग्यौँ अब घरतिर।
यति स्लो घुम्छ है। ल आइपुग्यो हामी भान्चोकमा। ल सो गाइज, हामी चाहिँ अब ठ्याक्कै अहिले घर आइपुग्यौँ होइन। अहिले चाहिँ घुम्दै घुम्दै आउँदाखेरि 9 बजेको छ, रातको 9 बजे। हामी चाहिँ फातीमा घुमेर इन्जोय गऱ्यौँ। हजुरहरूले पनि हाम्रो भिडियोलाई हेरेर सायद इन्जोय गर्नुभयो होला होइन। सो मैले सकेको सबै कुराहरू देखाइसकेको छु। अब चाहिँ मेरो छोरो फेरि त्यहाँ सानो काम परेर छोरो हामीलाई यहाँ घरसम्म छोडेर फर्किसक्यो। मेरो सानो नाति निदाएर मेरो बुहारी सानो नातिलाई लिएर गइसक्यो। सो अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर बसिरहनु भएको सम्पूर्णलाई हामी नाति बाजेको तर्फबाट धेरै धेरै माया, धेरै धेरै सम्झना। भगवान्सँग प्रार्थना छ, जहाँ हुनुहुन्छ खुसी रहनुहोला, स्वस्थ रहनुहोला। फेरि यस्तै नौलो नौलो भिडियो लिएर यहाँहरू सामु म उपस्थित हुनेछु। यो च्यानललाई अहिलेसम्म पनि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ र नौला नौला भिडियोहरू म यहाँहरूसम्म लिएर आउनेछु। अहिले चाहिँ अब हाम्रो नातिबाजे यहाँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा छिट्टै भेटौँला। आजलाई बाई बाई हुन्छ।
Bye bye.
bye Bye.